नमस्ते सबजनालाई, म चाहिँ उत्तम निरौला। कतिजना व्यक्तिको अवधारणा के हुन्छ भन्दा, मेरो व्यक्तिगत जीवन हो, मैले जे खाए पनि, जे लगाए पनि, जहाँ गए पनि हैन, अरूलाई के मतलब, म आफू खुसी हुनलाई जे गर्दा पनि हुन्छ, जे पनि गर्न पाउनुपर्छ भन्ने खालको तर्क राख्नुहुन्छ। मलाई चाहिँ यो कुतर्क लाग्छ। किन भन्दा कुनै पनि एउटा व्यक्ति परिवारमा जोडिएको हुन्छ क्या, कसैको छोरो, कसैको ज्वाइँ, कसैको मामा, कसैकी छोरी, कसैकी बुहारी हैन, विभिन्न सम्बन्धले बाँधिएको हुनसक्छ र उसले देखाएका गतिविधिले परिवारलाई असर पर्छ क्या। परिवार समाजमा संलग्न हुन्छ, समाजमा जोडिएको हुन्छ हैन, र त्यो समाज देशको कुनै एउटा अङ्ग हुन्छ क्या। जस्तो कि मानौँ एउटा व्यक्ति कतिसम्म महत्त्वपूर्ण हुन्छ देशका लागि। उदाहरण दिन्छु म, सिद्धार्थ गौतम। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे, गौतम बुद्ध बने। आज नेपाल भन्ने देशलाई बुद्धको नामद्वारा पनि चिनिन्छ क्या, भनौँ न एउटा प्रतिनिधि पात्रद्वारा पनि देश चिनिन्छ भने हामीले म व्यक्तिगत हुँ, म व्यक्ति हुँ, मैले जे गरे पनि हुन्छ भन्न चाहिँ त्यति मान्य हुँदैन है। परिवारको इज्जत पनि जोडिएको हुन्छ क्या। कुनै एउटी स्त्रीले मेरो व्यक्तिगत जीवन हो, मैले जे लगाए पनि हुन्छ भनेर 50 देखि 60 वर्ष बिचकी नारीले हैन, अर्धनग्न शरीर पुरै छाडा प्रवृत्तिद्वारा चाहिँ आफ्ना कन्टेन्टहरू, आफ्ना सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा भित्र्याइन् भने त्यो परिवारको इज्जत पनि त तहस नहस हुन्छ नि। श्रीमानले कसरी समाजमा अनुहार देखाउने? भनिदिन्छन् यसकी स्वास्नी यस्ती छ भनिदिन्छ, यसकी आमा यस्ती छ, यसकी माइजू यस्ती छ भन्ने हुन्छ। सिमिलरली एउटा पुरुषले पनि आफ्ना गतिविधिहरू समाजमा देखाउँदै गर्दाखेरि तपाईँ जुनसुकै व्यवसायमा संलग्न हुनुहोस् क्या, मानौ तपाईँ शिक्षक हुनुहुन्छ, एउटा हेडमास्टर हुनुहुन्छ, 10 देखि 4 बजीसम्म स्कुलमा गएर तपाईँ प्रशासनिक रूपमा अथवा टिचिङ प्रोफेसनमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, राम्रो पढाउनुहुन्छ, तर 4 बजी पछाडि तपाईँ कुनै एउटा भट्टीमा बसेर रक्सी खानुहुन्छ भने समाजलाई त्यसले नकारात्मक प्रभाव पारेको हुन्छ क्या। व्यक्तिगत जीवन हो भन्दैमा जे पाए त्यही गर्न मिल्दैन। एउटा मान मर्यादा पनि पालना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। किन भन्दा हाम्रा पूर्वजहरूले के हाम्रा धर्म संस्कार संस्कृतिहरूमा मान्छेको व्यक्तिगत मान र मर्यादालाई पनि ख्याल राखेर बनाएका छन् क्या, पतन हुन दिएका छैनन् नि कसैलाई पनि, मानवतालाई संरक्षण गरेका छन्। त्यसले गर्दाखेरि आज हामी जे छौँ क्या, त्यसमा पूर्वजहरूको ठुलो योगदान छ। हामीले सकेको राम्रा कुराहरू समाजमा पस्किने हो क्या, समाजलाई सकारात्मक प्रभाव पार्ने खालका गतिविधि देखाउनुपर्छ, नकारात्मक प्रभाव पार्ने खालका चाहिँ देखाउनु हुँदैन क्या। मान्छेले आफ्ना गतिविधिहरूद्वारा चाहिँ उसको मस्तिष्कमा के छ, उसको विवेक कुन लेभलको भन्ने कुराहरू चाहिँ झल्क्याइदिने भएका कारणले जहिले पनि आफ्ना गतिविधिहरू चाहिँ कन्ट्रोलमा हुनुपर्छ, नत्र त पशु भइहाल्यो नि। मान्छे र पशुमा के फरक भयो र, होइन? मलाई चाहिँ यस्तो लाग्छ, भन्दै गर्दाखेरि कतिजनाको चित्त पनि दुख्ला, जाँड रक्सी खाने व्यक्तिहरूलाई भित्रबाट कटक्क खाला है, छाडा प्रवृत्तिमा जे लाउन पाए पनि हुन्थ्यो भन्ने नारीहरूलाई मेरा वचनले प्रहार पनि त गर्ला। तर सत्य कुरा के हो भन्दाखेरि तपाईँ मात्रै होइन क्या यो समाजको अङ्ग। तपाईँका छोराछोरी छन्, नाति नातिना हुन्छन् भोलि, तपाईँका गतिविधिले उनीहरूले पनि गौरव फिल गरून् न, मेरी आमा यस्ती थिइन्, मेरो बाबा यस्तो हुनुहुन्थ्यो। उनीहरूलाई कमाएर खुवाउनु मात्रै, लगाउन दिनु मात्रै ठुलो योगदान होइन क्या। तपाईँले समाजलाई दिएको जुन सकारात्मक प्रभाव छ त्यो द्वारा पनि उनीहरूले गौरव फिल गर्न सकुन् क्या, मेरा पूर्वज यस्ता थिए, म त यो कुल खानदानको पो त, यो खानदानको छोरो पो त, छोरी पो त भन्ने एउटा गर्व गर्ने ठाउँ राखिदिनुपर्छ क्या। मलाई चाहिँ यस्तो लाग्छ है, किन भन्दा पैसै सबै थोक थियो भने त आज ती बुढा बुढी भएका हजुरबा हजुरआमाको किडनी बेच्थ्यो होला क्या छोरा नातिले, बेच्दैनन् नि। कुनै एउटी नारीलाई क्या किशोर अवस्थासम्म उसका बाबाले संरक्षण गर्छन्, विवाह पश्चात उसको श्रीमानले संरक्षण दिन्छन् क्या।
संरक्षक हुन् भनौँ न श्रीमान चाहिँ। र पछि बुढेसकालमा गएपछि चाहिँ त्यो छोरो संरक्षक हुन्छ। नारी, कुनै पनि एउटी नारीलाई तिनवटा पुरुषले संरक्षण गर्छन्, बाबाले, पतिले र छोरोले। नारीहरू त्यस्तो अपहेलित छैनन् नेपाली समाजमा। मान्छेको त्यो गति छाड्नका लागि दिने अभिव्यक्ति मात्रै हो। नारी अपहेलित भए, अब उनीहरूले आफूले केही गर्न सकिँदो रहेछ भनेर चाहिँ पुरुषसँग झगडा गरे, विद्रोह गरे, अनि त्यहाँबाट एक्लै बाँच्न थाले, नारी सक्षम भए, होइन क्या, यो गलत हो। जति नारी पुरुषसँग संलग्न भएर सहयात्री भएर चाहिँ जीवन उत्कृष्ट बनाएका छन् नि, त्यति एक्लो नारीले छैनन् क्या। विरोध गर्नु, तोडिनु, फुटिनु, मैले हरेक नारीले अपहेलना सहेर बस्नुपर्छ परिवारमा भन्न खोजेको होइन, तात्पर्य यो होइन। तर स्वतन्त्रता क्या, छाडा प्रवृत्तिमा रमाउन पाउँदा, तपाईँलाई जहाँ जहाँ मन लाग्छ त्यही त्यही कुरा गर्न पाउन पर्दाखेरि चाहिँ पुरुषले हेप्यो, पुरुषले दबायो भन्नका लागि यो चिजहरू गर्नु उचित होइन है। सत्य कुरा त तपाईँलाई भित्र हृदयमा थाहा होला नि होइन, के चिज सत्य हो भनेर। धेरै इज्जतिला नारी पनि छन् समाजमा, धेरै इज्जतिला पुरुषहरू पनि छन्, तर कुनै एउटा छाडा प्रवृत्तिमा रमाएकी नारीले देखाएको सामाजिक गतिविधिका कारण हाम्रा छोरी चेलीहरूलाई नकारात्मक प्रभाव नपरोस् है। कुनै एउटा पुरुषले देखाएको नकारात्मक एक्टिभिटिजले समाजलाई नकारात्मक प्रभाव नपरोस्। एउटा व्यक्ति परिवारको प्रतिनिधि पात्र हुन्छ, समाजको हुन्छ र देशको हुन्छ। मैले अघि गौतम बुद्धको उदाहरण दिएरै पनि भनिसकेँ, सकिन्छ जीवनकालमा राम्रो काम गर्ने, सकिँदैन नराम्रो काम नगर्ने क्या। Anyway, thank you so much. पेजमा अरू अरू कन्टेन्टहरू पनि छन्, अरू अरू भिडियोहरू पनि छन्। निरन्तर रूपमा म यस्ता भिडियो बनाइराख्छु, बाँच्नका निम्ति सहज हुन्छ है। दृष्टिकोण पेजलाई फलो गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for watching. Lots of love, have a nice.